नमस्कार सम्पूर्णमा। टाशी टाईम्स हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादन सहित म सङ्ग्राम तामाङ वाइबा हजुरहरूको आज यहाँ उपस्थित छु भेगा सर्कल मलको आइनक्स हलको छेउमा। र आइनक्सको अब केही क्षणमा हजुरहरूले देख्नु पाउनुहुनेछ। हामी फेरि पनि आज आएका छौँ र आज आइनक्स हलको द्वारा मेरो जुत्ता खोईको निम्ति डिस्काउन्ट अफरमा चलिरहेछ र 92 रुपिसमा मात्र हजुरहरूले टिकट लिएर मुभी हेर्न सक्नुहुनेछ। र आशा गर्दछु हजुरहरूले चाँडै हामीलाई हाम्रो जुत्ता खोईको टोलीलाई हाम्रो मेरो जुत्ता खोईको सम्पर्क पनि गर्नु सक्नुहुनेछ। र यहाँ आएर आइनक्स हलमा आएर हजुरहरूले हेरिदिनु, विशेष गरी हाम्रो गोर्खे सन्तानहरूलाई, किनभने यही हाम्रो उत्तर बङ्गाल क्षेत्रमै बनिएको, हाम्रो सिलगढी पहाड तराई डुवर्स क्षेत्रतिरै बनिएको पिक्चर हो यो मेरो जुत्ता खोई। र चाँडै हेर्न आउनुहोला मेरो जुत्ता खोई। यो एकदमै भावनात्मक पिक्चर छ, चलचित्र छ र यसका निर्माता हुनुहुन्छ श्री अभय अधिकारीज्यू अनि प्रितम मुखियाज्यू र कुमार केसीद्वारा निर्मित निर्देशित यस फिल्ममा र कुमार केसीद्वारा निर्देशित यस चलचित्रमा हाम्रै यहाँका कलाकार, स्थानीय कलाकारहरूको पनि छ भने यसमा दारिवल बा जो कि मेरी बासैमा अभिनय गर्नुभएको थियो, उहाँहरूको पनि योगदान यस चलचित्रमा रहेको छ, उहाँको पनि अभिनय यस चलचित्रमा रहेको छ। र सस्पेन्स नराखी हजुरहरू सिधै सोझै आइनक्स हलमा हेर्न आउनु सक्नुहुनेछ मेरो जुत्ता खोई। यहाँ हुनुहुन्छ धेरै दर्शकवृन्दहरू जसले हेर्नुभयो मेरो जुत्ता खोई। र मेरो जुत्ता खोईको बारेमा हजुरहरूलाई मुभी कस्तो लाग्यो?
एकदमै सुन्दर, अति नै राम्रो, हामी सबै हेऱ्यौँ होइन, र दामी छ, सुन्दर छ, राम्रो स्क्रिप्ट, राम्रो कलाकारहरूले उचित न्याय गरेको छ आफ्नो भूमिकाले।
दामी दामी।
प्रत्येकले गीत सङ्गीत र फोटोग्राफी त झन् अझै उच्च कोटिको र एकदमै राम्रो र प्रथम हाम्रो सिलगढीको प्रयास भनौँ यहाँ, र लाग्दैन कि यो उहाँहरूको प्रथम प्रयास जस्तो एकदमै उच्च कोटिको छ र अझै हुनसक्छ। अब सबै कुरा राम्रो मात्रै भन्दा कतिवटा सायद डायलग डेलिभरीहरूमा कतिजना कलाकारहरू चाहिँ हामीले नोटिस गऱ्यौँ, तर जस्तो पोख्त कलाकार पिता बाबाको भूमिकामा र मूल नायक र आमाको चरित्र जो हुनुहुन्छ अलका अधिकारीजी, उहाँहरूको त एकदमै उत्कृष्ट सुपर छ। उहाँहरूको डायलग डेलिभरीदेखि लिएर उहाँहरूको जुन संवाद अदायगी भनौँ होइन, र एकदमै सुन्दर छ, राम्रो छ। र कता कता लाग्यो कि सायद यो अहिले हाम्रो चारैपट्टि नेपाली मुभी जुन 5-6वटा लागिरहेको छ त्यसले गर्दा हुनसक्छ। र यदि अलिकति अन्तरालमा यदि यो प्रदर्शित भएको भए गरेको भए चाहिँ अझै यसले राम्रो लाग्छ, दर्शकहरूले यहाँ पाउने थियो। र मलाई लाग्छ, हामीलाई लाग्छ कि यो जुन अझै हेर्दै जाँदैछ यसरी प्रचार, मौखिक प्रचार हुन्छ र यसले अझै दर्शकको निश्चय नै बढोत्तरी हुन्छ भन्ने। र जति पनि यस फिल्मसँग जुडेका कलाकारहरू, डाइरेक्टरहरू, प्रड्युसरहरू,
उहाँ म्याडम
जुत्ता मेरो जुत्ता खोई छ है पिक्चरको नाम, हजुर मेरो जुत्ता खोई छ है।
यो म्याडमले भन्नुहुन्छ।
मेरो जुत्ता खोई चलचित्र हेरेर आउनु भएको छ है। चलचित्रको कथा र चलचित्रको बात अनुसार हजुरलाई जुत्ता भेटियो त? जुत्ता मेरो जुत्ता खोई जुन शीर्षक छ त्यो अनुसार तपाईँलाई कस्तो कथा अनुसार कस्तो अनुरूप फिल भयो?
शब्द छैन, एकदमै सुपर डुपर हिट लाग्यो हामीलाई। हामी एकदमै खुसी छौँ। हाम्रो ललन भाइको एक्टिङ प्लस उहाँको जुन बाउ सासू ससुराको एक्टिङ, उहाँको मिसेसको एक्टिङ एकदमै सुपर, एकदमै म मतलब शब्द छैन बोल्नुको लागि। हामीलाई एकदमै राम्रो लाग्यो। उहाँहरूलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। अझै उहाँको यो अझै बेसी दर्शकवृन्दहरू आएर यो पिक्चर हेरिदिनु भनेर हामी निवेदन गर्दछौँ। एकदमै दामी लाग्यो। Thank you so much Lalan भाइ।
यसमा नारीको पनि कतिवटा चरित्र चित्रण गरिएको छ।
हजुर,
यसमा नारीको पनि कतिवटा चरित्र चित्रण गरिएको छ, आमाको अनि छोरीको। त्यसमा छोरीको जुन एउटा छोरीले आफ्नो स्वाभिमानलाई राखेको छ है, मेरो आमा बुवालाई माग्न आऊ भन्ने जुन एउटा छोरीको क्यारेक्टरले जो राखेको छ, त्यसमा छोरीलाई तपाईँ कुन संस्कारको रूपमा हेर्नुहुन्छ?
उहाँको क्यारेक्टरलाई हेर्दाखेरि उहाँले आफ्नो बुबाको पनि इज्जत बचाउनुको कोसिस गरिरहनु भएको छ। अनि दोस्रो उहाँले आफ्नो हस्बेन्डको पनि उहाँले इज्जत बचाउनुको, घरको मान सम्मान बचाउनुको निम्ति उहाँ आफू आफूलाई लास्टमा चाहिँ आफूलाई त्यो स्थितिमा ल्याउनु भयो कि म चाहिँ मेरो कारणले गर्दाखेरि चाहिँ यो गल्ती भयो भनेर। एकदमै राम्रो उहाँको क्यारेक्टर हामी वर्णन गर्न सक्दैन, एकदमै राम्रो लाग्यो। Thank you so much.
Tashi टाइम्सलाई like, follow अनि सब्सक्राइब गरिदिनु होला। र
Thank you.
मेरो जुत्ता खोई हेरियो, मलाई चाहिँ अत्यन्तै मन पर्यो मलाई चाहिँ, किनभने सुरुदेखि अन्तसम्म कतै कतै सुख, कतै दुःख, कतै रोदन है, हाँसो, इन्टरटेनमेन्ट, एकदमै फुल इन्टरटेनमेन्ट।
तपाईँहरू
अनि अर्को कुरा चाहिँ कलाकारहरूले जुन जुन भूमिकामा रहनुभएको छ, आफ्नो भूमिकालाई एकदमै राम्रोसित उहाँहरूले निभाउनु भएको छ। र म यहाँहरू सबै जति पनि कलाकारहरू छ उहाँहरूलाई म बधाई शुभकामना त म दिन्छु नै, र आउँदा दिनहरूमा अझै यसलाई उहाँहरूले अझै बढाएर लानुहुन्छ भन्ने पनि मैले आशा गरेँ। अनि मुख्य कुरो अर्को कुरो के सामाजिक फिल्मको रूपमा यो प्रदर्शित यो पिक्चर एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। यसमा गाउँले जीवन कस्तो हुन्छ, अहिलेको परिवेशमा कस्ता कस्ता चरित्रको व्यक्तित्वहरू हुन्छ त्यसलाई पनि झल्काउनु भएको छ। एउटा पारिवारिक रूपमा एउटा मिसअन्डरस्ट्यान्डिङ कसरी हुन्छ त्यसलाई पनि झल्काउनु भएको छ। र जीवनको विभिन्न पक्ष, समाजको विभिन्न पक्षलाई थोरै कम्ती रूपमा भए पनि एकदमै राम्रो प्रकारले दर्शाउनु भएको छ। र सबै टिमलाई बधाई छ, शुभकामना छ। र म विशेष के भन्न चाहन्छु भनेदेखिलाई यस प्रकारको फिल्मलाई, यो जुन फिल्म हामीले आज हेरेर आफूले सन्तुष्टि पाइयो र अन्य हाम्रा दर्शकहरूले पनि अवश्य नै यसमा सन्तुष्टि लिनेछन्। र म सबै हाम्रा मेरा साथीहरू, मेरा मित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई एकपल्ट चाहिँ आफैले यो फिल्म हेरेर अनुभव गरिदिने होइन भन्ने म आह्वान पनि म गर्न चाहन्छु साथीहरूलाई। र धेरै धेरै बधाईका साथमा कलाकारहरूलाई मेरो भनाइ म यही समाप्त गर्छु। धन्यवाद।
आउनुहोस्, आउनुहोस् न।
तपाईँहरूलाई यो पिक्चर हेरेर कस्तो लाग्यो?
दामी।